नमस्कार, नेपाल लाइभ समाचारमा स्वागत छ। म गोविन्द देवकोटा। सुरुमा प्रमुख समाचार शीर्षकहरू। चीनले जारी गरेको नक्सामा नेपालको चुच्चे नक्सालाई मान्यता नदिएको भन्दै काठमाडौँका मेयर बालेनले स्थगित गरे आफ्नो चीन भ्रमण, नैतिकताका आधारमा भ्रमण रद्द गरेको प्रतिक्रिया। आफूलाई प्रधानमन्त्रीका रूपमा केही लिनु र दिनु नभएको प्रधानमन्त्री प्रचण्डको भनाई। भ्रष्टाचार र अनियमितता विरुद्ध सरकारले चालेको अभियानमा दोषी देखिए कसैलाई नछाड्ने दावी। 60 किलो सुन तस्करी प्रकरणमा पक्राउ परेका दावा छिरिङले काभ्रेका पेमा तामाङको छोरा बनेर नागरिकता लिएको भेटियो। अनुसन्धान प्रतिवेदन गृह मन्त्रालयमा बुझाइयो। आफ्नो सिमानामा सैन्य बल खडा नगर्न अमेरिकालाई सिरिया र इराकको चेतावनी। दुवै देशका सिमानामा सैन्य बल र विद्रोही समूहहरू जम्मा गरेको प्रति आपत्ति। र एसिया कप अन्तर्गत दोस्रो खेलमा भारतसँग प्रतिस्पर्धाका लागि श्रीलङ्का पुग्यो नेपाली टोली। महिला T20 विश्वकप छनौटमा नेपालको विजयी सुरुवात। अब समाचार विस्तारमा। काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाह बालेनले आफ्नो चीन भ्रमण स्थगित गरेका छन्। चीनले हालै जारी गरेको आफ्नो नयाँ नक्सामा नेपाली चुच्चे नक्सालाई नसमेटेको प्रति असन्तुष्टि जनाउँदै बालेनले आफ्नो चीन भ्रमण स्थगित गरेका हुन्। चीनको निमन्त्रणामा बालेन 5 दिने भ्रमणका लागि त्यसतर्फ जाने तय थियो, तर नेपालले 2077 साल जेठ 7 मा लिपुलेख, लिम्पियाधुरा र कालापानीलाई समेटेर निकालेको चुच्चे नक्सालाई नसमेटी चीनले आफ्नो नक्सामा पुरानै बुच्चे नक्सालाई मान्यता दिएपछि नैतिकताका आधारमा भ्रमण रद्द गरेको बालेनको भनाइ छ। शाहले सामाजिक सञ्जालमा एक सन्देश लेख्दै भनेका छन्, हामी नेपालीले 2077 साल जेठ 7 मा लिपुलेख, लिम्पियाधुरा र कालापानीलाई समेटेर नयाँ चुच्चे नक्सा निकालेका थियौँ। केही दिन पहिले चीनको प्राकृतिक स्रोत मन्त्रालयले उक्त स्थानलाई हटाएर पहिलेको बुच्चे नक्सालाई कायम गरेर नेपालको नक्सा सार्वजनिक गरेको छ। नेपाली भूभागलाई चीनले नेपाललाई नै नसोधी भारतको देखाउनु हाम्रो संवेदनशीलतामाथि चालेको गलत कदम मानेका छौँ। त्यसैले आज मेरो चीनको निमन्त्रणामा हुँदै गरेको 5 दिने भ्रमण नैतिकताको आधारमा नजाने निर्णय गरेको छु। चीनको प्राकृतिक स्रोत मन्त्रालयले तयार पारेको नयाँ नक्सामा चिनिया सरकारी मिडियाले केही दिन अगाडि सार्वजनिक गरेको थियो। उक्त नक्सामा नेपालको नयाँ चुच्चे नक्सा नदेखाई पुरानै नक्सा देखाइएको छ। आफ्नै अरुणाञ्चल प्रदेशका केही भाग समेटिएको भन्दै भारतले चीनको उक्त नक्साप्रति कूटनीतिक नोट मार्फत विरोध जनाइसकेको छ। नेपाल सरकारले भने चीनले चुच्चेको ठाउँमा बुच्चे नक्सालाई समेटेको प्रति कुनै प्रतिक्रिया जनाएको छैन। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले अब आफूलाई प्रधानमन्त्रीका रूपमा केही लिनु र दिनु नभएको बताएका छन्। उनले राष्ट्र, जनता, क्रान्ति र उपलब्धिको रक्षाका लागि आफ्नो बाँकी जीवन सम्पूर्ण रूपले लगाउन बाहेक आफ्नो केही उद्देश्य पनि नभएको बताए। त्यसकारण मैले यो सरकार कति समय चल्छ चल्दैन भन्नेमा मेरो टेन्सन छैन। बिहिबार सुर्खेतको वीरेन्द्रनगरमा आयोजित समाजवादी मोर्चाको सन्देश सभामा सम्बोधन गर्दै उनले भने, कतिपय मान्छेहरूले सरकार जोगाउन यसो गर्यो त्यो गर्यो भन्छन्, वाहियात कुरा भन्छन्। उनले आफूले सरकारको नेतृत्व गर्दै गर्दा 15 दिन भए पनि ठिकै छ, एक महिना भए पनि ठिकै छ भन्ने सोच राखेको बताए। राम्रो कामको सुरुवात गर्छु, राम्रो काम गर्दा गर्दै कसैले हटाउने रहेछ हेर्छु, एक महिना भए छाडिदिने, म फेरि सरकार छाड्न गाह्रो मान्ने मान्छे पनि होइन, तर अहिले झन्डै 8 महिना हुन लाग्यो, अझ राम्रो राम्रो राम्रोतिर नै गएको देखिन्छ, मोर्चा पनि बन्यो, गठबन्धन पनि राम्रै गइरहेको छ, उनले भने। मङ्गलबार बुटोलमा आयोजित सन्देश सभामा पनि प्रचण्डले यस्तै तर्क गरेका थिए। त्यहाँ उनले सरकारमा बस्नका लागि आफूले जे पनि गर्छ कि भन्ने आशंका नराख्न अनुरोध गरेका थिए। मैले विश्वभरको हेरेको थिएँ, 10 दिनमा प्रधानमन्त्री कहाँ कहाँ देशका को को भएका छन्, 15 दिन मात्रै प्रधानमन्त्री भएर छोड्ने को को रहेछन्, म त्यो हेर्दै थिएँ। म पनि सायद 10-15 दिन एक महिनामा जान्छु कि जस्तो लागेको थियो। त्यसो भयो भने पनि केही छैन, म राम्रो सुरुवात गर्छु, प्रधानमन्त्रीले बन्दै गर्दाको मनस्थितिबारे भनेका छन्। बिहिबार वीरेन्द्रनगरमा उनले भ्रष्टाचार र अनियमितताका विरुद्ध सरकारले चालेका कदमको चर्चा गर्दै दोषी देखिए कसैलाई नछाड्ने दावी गरे। उनले भने, एक थरीले माओवादी र प्रचण्डले आफ्नो मान्छेलाई बचाउँछ, काङ्ग्रेस र एमालेलाई मात्र हाल्छ भनेर निकै हल्ला गरिरहेका छन्। मैले सीआईबीलाई, प्रहरीलाई भने यदि दोषी देखिन्छ भने माओवादीका जोसुकै नेता भए पनि गर्दै जाँदा बाटोमा प्रचण्ड देखियो भने पनि त्यसलाई नछोड भनेको छु।
60 किलो बढी सुन तस्करी प्रकरणमा पक्राउ परेका बेल्जियमको पासपोर्टधारी तिब्बती मूलका दावा छिरिङले काभ्रे जिल्लाको प्रशासन कार्यालयबाट निमा तामाङका नाममा नागरिकता लिएको पुष्टि भएको छ। गृह मन्त्रालयका अनुसार उनले काभ्रेको नवबुद्ध नगरपालिका 11 का पेमा तामाङको छोरा बनेर नागरिकता लिएको देखिएको हो। उनको नागरिकताका विषयमा छानबिन गर्न गृह मन्त्रालयले समिति नै बनाएको थियो। गृह मन्त्रालयका प्रवक्ता नारायण प्रसाद भट्टराईका अनुसार उक्त विषयमा छानबिन गर्न गत साउन 22 गते गृह मन्त्रालयको नागरिकता तथा राष्ट्रिय परिचय पत्र व्यवस्थापन शाखाका उपसचिव कृष्ण बहादुर कटुवालको संयोजकत्वमा 5 सदस्यीय छानबिन समिति गठन गरिएको थियो। समितिमा गृह मन्त्रालयको कानुनी शाखा अधिकृत प्रमोद विक, काभ्रेका प्रहरी नायब उपरीक्षक ढुण्डीराज नेउपाने, अध्यागमन विभागका अधिकृत खेमराज सापकोटा र जिल्ला प्रशासन कार्यालय काभ्रेका प्रशासकीय अधिकृत मिनराज थापा रहेका थिए। समितिले 2 हप्ता लगाएर गरेको अनुसन्धानमा उनले नेपालबाट नागरिकता लिएको पुष्टि भएको हो। उनी नेपालमा बेल्जियमको नागरिकका रूपमा पर्यटक भिसामा आएको अवस्थामा पक्राउ परेका थिए। उनले नेपाली नागरिकता लिएको पाइएपछि तथ्य पुष्टि गर्न अनुसन्धान टोली गठन गरिएको थियो। सो नागरिकताको यकिन गर्न गरिएको अनुसन्धानमा उनले किर्ते गरेर नेपाली नागरिकता लिएको पुष्टि भएको छानबिन समितिका एक सदस्यले बताए। छानबिन समितिका ती सदस्यले भने निमा लामाको नामबाट नागरिकता लिएको पुष्टि भयो। अनुसन्धानमा उनको सीआईबी अध्यागमन विभागमा भएको बायोमेट्रिक र हिरासतमा भेटेर लिएको बायोमेट्रिक मिलेकाले उनकै नागरिकता भएको पुष्टि गरेका छौँ। समितिले बनाएको प्रतिवेदन मन्त्रालयमा बुझाइसकिएको छ। थप अपराध अनुसन्धान भने सीआईबीले नै हेर्ने गरी सिफारिस गरिएको पनि समितिले जनाएको छ। दावालाई गत साउनको 13 गते शनिबार राजस्व अनुसन्धान विभागले पक्राउ गरेको थियो। ठमेलको होटल भियानामा छापामारी उनलाई पक्राउ गरिएको थियो। 17 वर्षअघि पनि उनी पक्राउ परेका थिए। उनले 2074 पुस 20 गते नागरिकता लिएको खुलेको थियो। उनीसहित अन्य केही व्यक्तिले पनि नेपाली नागरिकता लिएको खुलेको छ। केहीसँग भारतीय आधार कार्ड समेत भेटिएको थियो। काठमाडौँबाट केरुङ हुँदै हुम्लाका लागि आएको खाद्यान्न हिल्सा आइपुगेको छ। खाद्यान्न लोड भएका गाडीले केरुङबाट तिब्बती मार्ग हुँदै चीनको ताक्लाकोटबाट हिल्सा आइपुग्न 3 दिन लगाएका थिए। हुम्लाका लागि खाद्यान्न बोकेका 40वटा गाडी हिल्सा आइपुगेको लिमिटेड सिमकोट शाखाले जनाएको छ। 3 दिन अगाडि खाद्यान्न लोड भएका 40 गाडी काठमाडौँबाट छुटेका थिए। खाद्यान्नको समस्या भएको बेला लिमिटेडले 4000 क्विन्टल खाद्यान्न पैदल मार्गबाट पठाएको हो। जिल्लामा खाद्यान्न समस्या देखिएका बेला केरुङ नाका हुँदै तिब्बती मार्गबाट हिल्सादेखि सिमीकोटसँग 4000 क्विन्टल खाद्यान्न हिल्सा आइपुग्ने लिमिटेड शाखा प्रमुख कृष्ण अधिकारीले जानकारी दिए। खाद्यान्न अब सिमीकोट ढुवानी गर्ने तयारी भइरहेको उनले बताए। उक्त खाद्यान्नमध्ये 1000 क्विन्टल नामखा गाउँपालिकाको केन्द्र यालवाङ बिक्री केन्द्रका लागि र 3000 क्विन्टल सिमीकोट शाखाका लागि ढुवानी हुनेछ। ती खाद्यान्न अघिल्लो आर्थिक वर्षको हो। खाद्यान्न सिमीकोट पुगे लगत्तै सर्वसाधारणलाई बिक्री वितरण गरिनेछ। तिब्बती मार्ग हुँदै आउने खाद्यान्न हवाई मार्गको खाद्यान्न भन्दा ढुवानी दर सस्तो पर्नेछ। काठमाडौँ, केरुङ, तिब्बत र हिल्सा हुँदै सिमकोट पुगेको खाद्यान्न प्रति क्विन्टल 7500, नामखा गाउँपालिकाको यालबाङसम्म ढुवानी हुने प्रति क्विन्टल खाद्यान्न 4800 ढुवानी लाग्नेछ। नेपालगञ्जबाट हवाई मार्गबाट ढुवानी हुने खाद्यान्नको भाडा प्रति क्विन्टल 16,000 लाग्ने गर्छ भने सुर्खेतबाट प्रति क्विन्टल 15,500 लिमिटेडले तिर्दै आएको छ। भारतले लगाएको गैर बासमती चामल निर्यातको प्रतिबन्ध 3 देशका लागि फुकुवा गरेको छ। भारतको विदेश व्यापार महानिर्देशनालय डीजीएफटीले 3 देशका लागि प्रतिबन्ध फुकुवा गरिएको जनाएको छ। भारतले भुटान, सिङ्गापुर र मोरिससको लागि प्रतिबन्ध फुकुवा गरेको हो। भारतले यी देशका लागि 1,43,000 टन चामल निर्यात गर्नेछ। भारतको सरकारी company national cooperative exports limited मार्फत यी 3 देशमा चामल पठाउन सक्नेछ। भारतले सरकारी तवरबाट मात्र भुटान, सिङ्गापुर र मोरिससलाई चामल निर्यात गर्न सक्ने व्यवस्था गरेको हो। व्यापार विदेश महानिर्देशनालयले भुटानका लागि 79,000 टन, मोरिससका लागि 14,000 टन र सिङ्गापुरका लागि 50,000 टन गैर बासमती चामल निर्यातको लागि अनुमति दिएको जनाएको छ। भारतले गत 20 जुलाईमा विश्वभर गैर बासमती चामलको निर्यात प्रतिबन्ध गरेको थियो, तर ती देशबाट चामलको व्यवस्था गर्न माग आएपछि सरकारले उनीहरूका लागि सीमित मात्रामा चामल निर्यात गर्न अनुमति दिएको हो। नेपालले पनि भारतलाई चामल निर्यातको व्यवस्था गरिदिन आग्रह गरेर पत्र पठाएको थियो, तर भारतले पत्र पाएको 2 सातासम्म पनि प्रत्युत्तर पठाएको छैन। सो पत्र मार्फत 10 लाख टन धान, 1 लाख टन चामल र 50,000 टन चिनी माग गरिएको र वार्ताको क्रममा रहेको उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री रमेश रिजालले जानकारी दिए। सो पत्र साउन 30 गते पुगिसकेको मन्त्री रिजालको भनाइ छ। उच्च मूल्यवृद्धि रोक्नको लागि भारतले चामल निर्यातमा रोक लगाएको हो। भारतले चामलको निर्यातमा प्रतिबन्ध लगाएसँगै नेपालमा चामलको भाउ महँगिएको छ। नेपाल लाइभ समाचारमा अब अन्तर्राष्ट्रिय समाचार।
सिरियाली विदेश मन्त्री फैसल मेकदाद र उनका इरानी समकक्षी हुसेन अमीर अब्दुल्लाहियानले सिरिया र इराकको सिमानामा सैन्य बल निर्माण नगर्न अमेरिकालाई चेतावनी दिएका छन्। बुधबार बसेको संयुक्त बैठकले आफूहरूको सिमाना क्षेत्रमा सैन्य बल निर्माण नगर्न अमेरिकालाई चेतावनी दिएका हुन्। सिरियाको राजधानी दमास्कसमा आयोजित एक सम्मेलनमा दुवै देशका मन्त्रीहरूले उत्तरपूर्वी सिरियाली प्रान्त हसाकाबाट अमेरिकाको नजिक दक्षिणपूर्वी क्षेत्रसम्म सिरिया इराक सीमामा सैन्य बल र सम्बद्ध विद्रोही समूहहरू अमेरिकाले जम्मा गरेको प्रति चिन्ता व्यक्त गरे। यस्तै इरानी विदेश मन्त्री अमीर अब्दुल्लाहियानले अमेरिकाले सो क्षेत्रमा हानि नपुर्याउन आग्रह गरे। उनले अमेरिकी सेनालाई सो क्षेत्रबाट फर्किन चेतावनी पनि दिएका छन्। अमेरिकाको यो कदम अन्तर्राष्ट्रिय कानुन अनुरूपको नभएको बताए। सिरियाली विपक्षी कार्यकर्ताहरूले हालै मात्र दिएको रिपोर्टमा संयुक्त राज्य अमेरिका सिरिया इराक सीमा क्षेत्रमा इरानी प्रभाव रोक्नका लागि नयाँ योजना बनाएर अघि बढेको बताएको छ। नेपाल लाइभ समाचारमा अब खेल समाचार। बुधबारदेखि सुरु भएको एसिया कपको दोस्रो खेलका लागि नेपाली राष्ट्रिय क्रिकेट टोली बिहिबार श्रीलङ्का पुगेको छ। बुधबार उद्घाटन खेलमा पाकिस्तानसँग खेलेको नेपाल दोस्रो खेल खेल्न बिहिबार श्रीलङ्का पुगेको हो। श्रीलङ्काको क्यान्डीमा नेपालको दोस्रो खेल भारत विरुद्ध हुनेछ। पहिलो खेलमा पाकिस्तानसँग 238 रनको फराकिलो अन्तरले नेपाल पराजित भएको थियो। 18 गते दोस्रो खेल भने भारत विरुद्ध हुनेछ। पाकिस्तान आयोजक र श्रीलङ्का सहआयोजक रहेको एसिया कपमा नेपालले पहिलो पटक सहभागिता जनाएको हो। पहिलो खेलमा पाकिस्तानले दिएको 343 रनको विशाल लक्ष्य पछ्याउने क्रममा 24 ओभरमै 104 रन बनाउँदै नेपाल अल आउट हुन पुगेको थियो। मलेसियामा बिहिबारदेखि सुरु भएको महिला T20 विश्वकप अन्तर्गतको एसियाली क्षेत्र छनौट प्रतियोगितामा नेपालले सुखद सुरुवात गरेको छ। मलेसियाको बायोमास ओभल मैदानमा विजयी सुरुवात गर्ने क्रममा नेपालले घरेलु टोलीलाई 5 रनले पराजित गरेको हो। नेपालले दिएको 85 रनको लक्ष्य पछ्याएको मलेसियाले निर्धारित 20 ओभरमा 9 विकेट गुमाएर 79 रन मात्र बनायो। मलेसियाका लागि उनिफ्रेट दुराई सिंगमले सर्वाधिक 28 रन बनाइन्। नेपालका लागि कविता कुँवर र कविता भट्टले समान 2-2 तथा रुबिना छेत्री र अस्मिना कर्माचार्यले समान 1-1 विकेट लिइन्। त्यसअघि टस हारेर पहिले ब्याटिङ गरेको नेपाली टोलीले निर्धारित 20 ओभरमा 6 विकेट गुमाएर 84 रन बनाएको थियो। नेपालका लागि ओपनर सीता राणा मगरले 54 बलमा 1 चौकाको सहयोगमा अभिजित 38 रन बनाइन्। अप्सरी बेगमले 17 तथा कप्तान रुबिना छेत्रीले 12 रन बनाउनु बाहेक अन्य ब्याटरले दोहोरो अङ्कमा रन बनाउन सकेनन्। मलेसियाकी एना हमिजाले 2 विकेट लिइन्। यस प्रतियोगितामा 11 राष्ट्रको सहभागिता रहेको छ। सहभागी 11 देशलाई दुई समूहमा विभाजन गरिएको छ। प्रतियोगितामा हरेक समूहका शीर्ष दुई टोलीले सेमी फाइनलमा स्थान बनाउनेछन्। फाइनलमा पुग्ने दुई टोलीले 2024मा हुने ग्लोबल T20 qualifier खेल्न पाउनेछन्। समाचारको अन्त्यमा प्रमुख समाचारका शीर्षकहरू फेरि एकपटक। चीनले जारी गरेको नक्सामा नेपालको चुच्चे नक्सालाई मान्यता नदिएको भन्दै काठमाडौँका मेयर बालेनले स्थगित गरे आफ्नो चीन भ्रमण, नैतिकताका आधारमा भ्रमण रद्द गरेको प्रतिक्रिया। आफूलाई प्रधानमन्त्रीका रूपमा केही लिनु र दिनु नभएको प्रधानमन्त्री प्रचण्डको भनाई। भ्रष्टाचार र अनियमितता विरुद्ध सरकारले चालेको अभियानमा दोषी देखिए कसैलाई नछाड्ने दावी। 60 किलो सुन तस्करी प्रकरणमा पक्राउ परेका दावा छिरिङले काभ्रेका पेमा तामाङको छोरा बनेर नागरिकता लिएको भेटियो। अनुसन्धान प्रतिवेदन गृह मन्त्रालयमा बुझाइयो। आफ्नो सिमानामा सैन्य बल खडा नगर्न अमेरिकालाई सिरिया र इराकको चेतावनी। दुवै देशका सिमानामा सैन्य बल र विद्रोही समूहहरू जम्मा गरेको प्रति आपत्ति। र एसिया कप अन्तर्गत दोस्रो खेलमा भारतसँग प्रतिस्पर्धाका लागि श्रीलङ्का पुग्यो नेपाली टोली। महिला T20 विश्वकप छनौटमा नेपालको विजयी सुरुवात। नेपाल लाइभ समाचार आज यति नै। हाम्रा अन्य कार्यक्रम नेपाल लाइभको Facebook page, YouTube channel, Twitter र हाम्रो वेबसाइट nepallive.com मा पढ्न र हेर्न सक्नुहुनेछ। नमस्कार।